तपाईहरुलाई मेरो युट्युब च्यानल्समा स्वागत छ, प्रेम भ्लग्स 97 मा स्वागत छ। आशा छ तपाईहरुले सबै मेरो भिडियोहरू हेर्नु भएको छ र मन पराइदिनु भएको छ भन्ने आशा लिएको छु। र नयाँ जोडिनु भएका साथीहरूले पनि मेरो युट्युब च्यानल भ्लग्स हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु है साथीहरू। म चाहिँ आज साउथ कोरिया खेङ्गिदो फाजुसी बबनी एरियामा हाम्रो कम्पनी वरिपरि को करेसा बारी देखाउँदैछु। हामीले लगाएको तरकारी बालीहरू के के लगाएका छौँ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउँदैछौँ। म तपाईँहरूलाई चाहिँ मेरो करेसा बारी भ्रमण गराउँछु है त साथीहरू। अब हेर्न सक्नुहुन्छ हाम्रो करेसा बारी। ल हेर्नु है त, हामीले के के लगाएको छौँ म तपाईँलाई देखाउँछु है त, सबै सरसर्ती सबै तरकारी बारीहरूको बारेमा है त। ल लागौँ है त हाम्रो करेसा बारीको बालीहरू हेर्नलाई। यो चाहिँ सेलाद हो, अनि यतापट्टिको यो प्याज लगाएका छौँ हामीले, यो प्याज हो। यो चाहिँ गोलभेडा हो, चाहिँ हामीले यत्रो ठुलो भइसक्यो गोलभेडा। यसरी टाँगेर पाइप, एल्युमिनियमको पाइप यसरी गाडेर यसरी माथिसम्म लगाएका छौँ हामीले। यतापट्टिको भेन्टा पनि मजाले फलेको छ, खाने बेला भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो भेन्टा, यो चाहिँ खुर्सानी छ, यो चाहिँ खुर्सानी थोरै छ, भर्खर फल्न थालेको छ। अनि यता हामीले आलु पनि लगाएका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ आलु हो, यो परैसम्म यो चाहिँ आलु हो, हल्का फल्न थालेको छ। हामीले एउटा बोट कोट्याएर हेरेका थियौँ। यो चाहिँ बोडी लगाइएको छ यहाँ, हेर्न सक्नुहुन्छ। यो सबै बोडी हो, चाहिँ हामीले बोडी लगाएका छौँ, तने बोडी भन्छ नेपालीमा, त्यो लगाएका छौँ। यहाँ काँक्रो छ, काँक्रो फल्न थालेको छ भर्खर भर्खर, चाहिँ काँक्रो हो साथीहरू। अनि यता यो चाहिँ पिँडालु पनि लगाएका छौँ हामीले खानलाई। पिँडालुको बोट यत्रो यत्रो भएको छ, पिँडालु हो। खुर्सानी यता पनि भर्खर भर्खर फल्न लागेको छ खुर्सानी। यो क्याप्सिकम हो, क्याप्सिकम नेपालमा के माछे खुर्सानी पनि भन्छौँ क्या अरे, माछे खुर्सानी हो, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो बोडीलाई थाक्रा हालेका छौँ माथिसम्म गएर फलोस् भनेर, यस्तो नेट जस्तो पनि बनाएका छौँ, हेर्न सक्नुहुन्छ। नेटहरू बनाएका छौँ। यो माथि उक्लेर अब फल्छ केही समयपछि बोडीहरू। माथि नेट राखेका छौँ, यहाँ भएपछि मजाले झुन्डिएर फल्छ भनेर हामीले नेट पनि बनाएका छौँ, हेर्न सक्नुहुन्छ साथीहरू। कोरियामा रहनुभएका साथीहरू, तपाईँहरूको ठाउँमा पनि कतै यस्तो जमिन खाली छ भने टाइम उपयुक्त भए र समय मिल्यो भने लगाउनु होला है साथीहरू। आफूलाई खानको लागि सहज हुन्छ, अर्ग्यानिक खान पाइन्छ, किन्नु पनि परेन होइन, पैसाको नि बचत हुन्छ। गोलभेडा यत्रो भइसक्यो, अब पाक्न बाँकी छ, खानालाई तयार हुने बेला हुँदैछ, पाकेपछि खानुपर्छ साथीहरू, तरकारीमा मिसाएर। यो चाहिँ मसिनो खालको गोलभेडा हो, हाम्रो लोकल गोलभेडा भन्छौँ नेपालतिर, त्यस्तै लोकल गोलभेडा जस्तै हामीले बिरुवा ल्याएर रोपेका थियौँ, हेर्न सक्नुहुन्छ मसिना छन्। यतापट्टिको चाहिँ हाइब्रिड टमाटर हो क्या अरे, चाहिँ हाइब्रिड हो, उताको चाहिँ लोकल पऱ्यो। यहाँ माथि पनि हामीले लगाएका छौँ। यो
भित्ताको वाल जस्तो भागमा पनि खाली जमिनमा
पनि हामीले गोलभेडाहरू फलाएका छौँ, हेर्न सक्नुहुन्छ। लटरम्म फलेको
फुल्न थालेको छ। यो फर्सीको बोट हो, हेर्न सक्नुहुन्छ।
साथीहरू। फर्सीको बोट पनि ठुल्ठुलो भइसकेको छ। ल
चरा लगाएछ, अब फल्छ केही समयमा।
यहाँ पनि लगाइएको छ, गोडमेल गरेका थियौँ हामीले आज।
चिप्ले भेन्डी हो यो पनि।
हेर्न सक्नुहुन्छ। यहाँ हामीले गमलामा पनि गोलभेडा लगाएका छौँ साथीहरू। हामीले आज यहाँ गोडमेल गरेका थियौँ, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ गमलामा लगाइएको गोलभेडाहरू राम्रोसँग हुर्किरहेको छ, फल्नको लागि तयार हुँदैछ। अनि यहाँ यो साङ्सु साग भन्छ, यो सलादको रूपमा खाने साग, सामगेप सालसँग पनि खान सकिन्छ र विभिन्न परिकारहरूसँग भातसँग खानासँग खान सकिन्छ। यो चाहिँ अब बुढो हुँदै गयो, यो खाँदै टिप्दै गयो, यो फल्दै जाँदा माथि पुगिसकेको छ बोट बुढो भएर। यो साङ्सु साग भन्छ, कोरियाको एकदम फेमस साग हो यो, सलादको रूपमा खाने।
साह्रै मिठो हुन्छ साथीहरू। आशा छ तपाईँहरूलाई मेरो भिडियोहरू कतिको मनपर्छ पर्दैन कमेन्टहरू गर्नुहोला, केही सुधार गर्नुपर्ने छ कि भनिदिनु होला र आगामी दिनमा म सुधार गर्दै लानेछु है साथीहरू। यो हामीले लगाइएको करेसा बारीको भिडियो, साउथ कोरिया खेङ्गिदो फाजुसी। त्यसमा पनि आएर यसरी आफैले तरकारी बारी लगाएर उत्पादन गरेर फलाएर खान चाहिँ धेरै खुसी लाग्दो रहेछ है साथीहरू। नेपालमा पनि गरिन्थ्यो हल्का तरकारी खेती र यहाँ आएर पनि हल्का गरिँदैछ। आफ्नो खानाको लागि, व्यावसायिक त होइन, आफ्नो खानाको लागि कम्पनी एरियामा खाली भएको जमिनमा हामीले चाहिँ यसरी लगाएर खान्छौँ साथीहरू। हामी कृषिमा होइन, हाम्रो कम्पनीमा हो काम चाहिँ, त्यही भएर हामी चाहिँ बाँकी यहाँ कम्पनी वरिपरि बाँकी रहेको जमिनमा चाहिँ यसरी तरकारी लगाएर आफ्नो लागि उमार्ने फलाउने खाने गरेका छौँ साथीहरू। साह्रै मजाले झपक्क भएर फलेको छ साथीहरू। गोलभेडा चाहिँ लोकल गोलभेडा जस्तो छ, मसिनो खालको गोलभेडा हो। यो चाहिँ मिठो पनि हुन्छ, स्वाद पनि हुन्छ ठुलो गोलभेडाभन्दा। माथिसम्म गएको छ हेर्नु साथीहरू, हामीले थाँक्रा दिएर पनि अझ माथि गइरहेको छ, बढिरहेको छ, यति माथिसम्म गएको हेर्नु सक्नुहुन्छ साथीहरू। ओहो, यहाँसम्म पुगेको छ, अझै बढ्ने क्रम जारी छ यसको चाहिँ। यो चाहिँ यताको ठुलो गोलभेडा, यो चाहिँ ठुलो साइजको गोलभेडा हो, हेर्न सक्नुहुन्छ। यो पनि मजाले फलेको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ठुलो भइसकेको छ।
This one is good.
हाम्रो फिलिपिन साथीले टिप्न सुरु गर्नुभएको छ।
Very big. This one is big.
Very big size, Big size,
Big size. Like Nobu Kutsu. 맞아?
मजा।
맞아, 맞아.
हेर्न सक्नुहुन्छ साथीहरू, मैले अलिक अगाडिको भिडियोमा मैले फल्दै गरेको देखाएको थिएँ, फुल्दै गरेको, अहिले पाक्न थालिसकेको छ है गोलभेडाहरू पनि। मजाले यो बोडीहरू पनि फल्न थालिसकेको छ, हेर्न सक्नुहुन्छ। बोडी भयो, बोडीहरू झुन्डिन थालिसकेको, बोडी फल्न थालिसकेको छ। मजाले फुल्ने फल्ने क्रम जारी छ है। बोडीहरू मजाले झपक्क फल्न थालिसकेको छ। ल हेर्नु साथीहरू, हामीले लगाएको सम्पूर्ण यो तने बोडीहरू चाहिँ यसरी माथि नेटमा गएर यसरी मजाले झुन्डिएर फल्न थालिसकेका छन् र हामी यसलाई टिप्दै खान्छौँ हाम्रो छुट्टीको समय मिलाएर पकाएर। यता सानो सानो गोलभेडा पनि पाक्न थालिसकेको, लटरम्मै पाक्न थालिसक्यो। ल हेर्नु साथीहरू, गोलभेडा पनि पाक्न सुरु भएछ।
हस् त साथीहरू, आजलाई मेरो यो भ्लग्स भिडियो यहीँ सकिन लागेको छ। सायद मेरो भिडियो केही लामो भएको छ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। सबै बाली नालीहरू देखाउने क्रममा भिडियो केही लामो भयो र चाँडै अर्को नयाँ भिडियो लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला है साथीहरू। के कस्तो कमी कमजोरी भएको छ कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है साथीभाइ।
यो चाहिँ हामीले लगाएको आलु फलेर यस्तो भएको छ, राम्रो फल्दो रहेछ, राम्रो छ फलेको साथीहरू।